राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नेपाली कंग्रेससम्म, एमालेदेखि नेकपासम्म राष्ट्रिय राजनीतिका प्रमुख दलहरू सबैजसो आन्तरिक द्वन्द्व र किचलोमा फसेका छन्। दलहरूभित्र आन्तरिक शक्ति सन्तुलन नमिल्दा विवाद झाँगिदो क्रममा देखिन्छ। आन्तरिक किचलोको समस्यामा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी नै अछुतो छैन। आन्तरिक दलदलमा राजनीतिक दलहरू। नम्बर 1, राष्ट्रिय स्वतन्त्र पार्टी। रासोपाभित्र अहिले मुख्य आन्तरिक विवाद सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको शक्ति सन्तुलन र कार्यशैलीमा केन्द्रित छ। पहिलो महाधिवेशनपछि पार्टीभित्रको गुटबन्दी र असन्तुष्टि औपचारिक रूपमै सतहमा आएको छ। एकातिर पार्टीमा रवि निकट नेताहरू केन्द्रीय कार्य समितिमा अत्याधिक आउनु र रासोपाको विधानमा संसदीय दलको नेता हटाउन सक्ने सम्मको व्यवस्थाले पार्टीभित्रको चरम आन्तरिक विवाद चुलिएको छ। सभापतिले मनोनयन गर्ने बाँकी सबै पदाधिकारी र केन्द्रीय सदस्यमा पनि बालेन पक्षको माग बमोजिम मनोनयन गर्न रवि अनिच्छुक हुँदा मनोनयनको प्रक्रिया महाधिवेशन सम्पन्न भएको 2 महिनासम्म पनि सम्पन्न हुन सकेको छैन। प्रधानमन्त्री बालेन शाह पार्टीप्रति जवाबदेही नभएको भन्दै रवि असन्तुष्ट छन् भने रवि पक्षबाट असहयोग भएको बालेनको बुझाइ छ, जसले रासोपा भित्रको विवाद छताछुल्ल हुन पुगेको छ। पार्टी र सरकारको तालमेल नमिलेको संकेत सडकदेखि संसदसम्ममै प्रकट भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको पक्ष र पूर्व सभापति शेरबहादुर देउबा पक्षबीच वैधानिकताको लडाईँ जारी छ। विशेष महाधिवेशनले देउबा नेतृत्वको केन्द्रीय कार्यसमिति विघटन गरी गगन थापालाई सभापति चयन गरेको थियो। निर्वाचन आयोग र सर्वोच्च अदालतले थापा पक्षलाई मान्यता दिएपछि देउबा पक्षले यसलाई अस्वीकार गर्दै सर्वोच्च अदालत पुगेको छ। जुन मुद्दामा हालै सर्वोच्चले उक्त फैसला पुनरावलोकन अनुमति दिएपछि मुद्दा फेरि खुल्ला भएको छ। त्यसमाथि इतर पक्षले साउन अन्तिममा राष्ट्रिय भेला आयोजना गरी देउबालाई वैधानिक सभापति मानेर 15औं महाधिवेशन आफ्नै नेतृत्वमा गर्ने निर्णय गरेको छ। उता गगन नेतृत्वले आगामी असारमा नियमित महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसकेको छ। नेतृत्व विवादका कारण सिर्जित समस्याले कंग्रेस अहिले थिलो थिलो छ, जसको समाधान अदालत भन्दा अन्तबाट सम्भव नहुने निश्चित छ। नम्बर 3, नेकपा एमाले। केपी ओली नेतृत्वको नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस व्याप्त बनिरहेको छ। हाल पार्टी अध्यक्ष ओलीप्रति जनमत सकारात्मक नरहेको अवस्थामा अझै उनलाई नेतृत्वमा राख्दा अवस्था थप पेचिलो बन्ने बुझाइसहित वडादेखि केन्द्रसम्मका नेताहरूले पुनर्समीक्षा गर्नुपर्ने आवश्यकता औँलाइरहेका छन्। एमाले बनाएको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले समीक्षासहित पार्टी पुनर्गठनको सुझावसहित प्रतिवेदन तयार पारेको छ। वर्तमान पार्टी नेतृत्वले जनमत बटुल्न नसक्ने निष्कर्ष निकालेको कार्यदलको प्रतिवेदन तयार भएपछि एमाले भित्र तरङ्ग पैदा भएको छ। आफू विरुद्ध आफ्नैले प्रतिवेदन तयार पारेपछि ओली जुनसुकै हालतमा प्रतिवेदनमा कैची चलाउने मनसायमा छन्। शीर्ष नेतादेखि कार्यकर्तासम्मले ओलीको विकल्प खोजेका छन्, तर ओली बचाउको लडाईँमा उत्रिँदा एमाले भित्रको विवाद झाँगिदो क्रममा देखिएको छ। नम्बर 4, नेकपा। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक असन्तुष्टि चुलिएको छ। साबिक माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका घटक मिलेर बनेको पार्टीमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको नेतृत्व शैली, कार्य विभाजन र वैचारिक दिशामाथि प्रश्न उठेका छन्। हाल प्रचण्ड र माधव बीच चिसोपन आएको संकेत देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्डले गरेको प्रदेश सरकार सम्बन्धी 3 बुँदे सहमतिप्रति माधव असन्तुष्ट भएपछि प्रचण्ड स्वयं उनलाई मनाउन कोटेश्वर पुगेका थिए। हाल पार्टीभित्र पनि शक्ति बाँडफाँड, संगठन निर्माण र नयाँ पुस्तालाई अवसर नदिएको भन्दै नेता कार्यकर्ता असन्तुष्ट छन्। प्रमुख दलहरूभित्र देखिएको शक्ति संघर्ष र आन्तरिक किचलोले जनताका मुद्दा ओझेलमा परेका छन्। पार्टीका शीर्ष नेताहरू जनअपेक्षा सम्बोधन गर्नुको साटो आफ्नै पद जोगाउने र गुट बलियो बनाउने खेलमा लाग्दा निराशा बढ्दो छ। जनताको दैनिकी नै असहज बनिरहेका बेला दलहरू देशप्रति जिम्मेवार भएर अघि बढ्नुपर्ने थियो, तर पार्टीको शक्ति सन्तुलनको लडाईँबाट नेताहरू बाहिर निस्कन सकिरहेका छैनन्।